सम्पूर्णमा जय श्री कृष्ण। आज म अष्टाङ्ग योगबारे आफूले जानेका केही कुराहरू यहाँहरू समक्ष बाँड्न उपस्थित भएकी छु। अष्टाङ्ग योग, योगका 8वटा अङ्गहरू, त्यसबारे जान्नु अघि पहिला बुझौँ योग के हो त। हामीले योगलाई केवल शारीरिक रूपमा स्वस्थ हुने विधिको रूपमा मात्रै जानेका छौँ। हामीले बुझेका छौँ योग भनेको त्यो क्रिया हो जसले हामीलाई शारीरिक रूपमा स्वस्थ बनाउँछ। हामीले विभिन्न आसनहरूको बारेमा पनि सुनेका छौँ र कतिपयले त गरेका पनि छौँ। तर के योगले हामीलाई शारीरिक रूपमा मात्र स्वस्थ गराउँछ त? कि योगको भूमिका अरू कुरामा छैन त? योग एक यस्तो शास्त्र हो, एक यस्तो क्रिया हो जसले हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँछ, साथसाथै आध्यात्मिक रूपमा हामीलाई उन्नत बनाउँछ, हामीलाई आध्यात्मिक उन्नतितर्फ पनि डोराउँछ। भगवद् गीतामा गीताको अध्याय 2 श्लोक नम्बर 48 र 50 मा योगको बारेमा श्रीकृष्णले बताउनु भएको छ। यहाँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ गीताको पुस्तक भएकाहरूले। जोसँग गीताको पुस्तक छैन उहाँहरूले चाहिँ नेटको थ्रु आफ्नो इन्टरनेटमा गीताको बारेमा खोजेर हेर्न सक्नुहुन्छ। गीता अध्याय 2 श्लोक नम्बर 48 र 50 मा योगको बारेमा श्रीकृष्णले बताउनु भएको छ। श्लोक नम्बर 48 मा श्रीकृष्ण भन्नुहुन्छ, समत्व योग उच्यते। योग भनेको योगमा हामीले के हुन्छ, योगमा हामीलाई समभावना आउनुपर्छ। दुःख आए पनि हामी आत्तिनु भएन, सुखमा पनि हामी मात्तिनु भएन। जस्तो सुकै परिस्थिति आओस् हामी समान रूपमा बाँच्न सक्नुपर्छ। हामीलाई न त कसैले दुखी गर्न सकोस् न त कसैले सुखी गर्न सकोस्। समान भावमा जेसुकै आओस्, जसुकै खलबली मचियोस्, हामी समान हुनु पर्यो हरेक परिस्थितिमा। त्यो नै योग हो जसले गर्दा हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ तुल्याउँछ। किनभने हाम्रो मानसिक अवस्थाले पनि हामीलाई शारीरिक रूपमा अस्वस्थ तुल्याउन सक्छ। शारीरिक र मानसिक कुराहरू एक आपसमा अन्तर्सम्बन्धित छन्। त्यसै गरी श्लोक नम्बर 50 मा भनिएको छ, योग कर्मसु कौशलम। कर्मको कुशलता नै योग हो। यहाँ बुझौँ, राम्रोसँग काम गर्ने भनेको कर्मको कुशलता होइन। जस्तै हामीमध्ये कसैलाई डाक्टर बन्न पर्यो ल भनी हामीले एकदमै राम्रोसँग पढ्यौँ, हामीलाई आफ्नो काम पनि बखुबी निभाउँछौँ, हामी राम्रोसँग अपरेसनहरू पनि गर्छौँ, सबै हामीलाई जे जे गर्नुपर्छ राम्रोसँग गर्छौँ। तर हाम्रो डाक्टर बन्नु पछाडिको नियत चाहिँ के छ भन्दाखेरि कोही बिरामी आउलान् अनि तिनीहरूको पाटपूर्जा जुन किडनीहरू छ नि हो त्यसलाई चाहिँ हामी गैर कानुनी रूपमा त्यसलाई बेच्न पर्ला भन्ने नियतले हामी डाक्टर बन्यौँ भने त्यो हाम्रो कर्मको कुशलता भएन। कर्मको कुशलता त होला तर कर्ममा कुशलता भएन। जब कर्ममा कुशलता हुँदैन त्यो योग पनि हुँदैन र जब योग हुँदैन हामीलाई हाम्रो आध्यात्मिक उन्नति पनि हुँदैन, हामी शारीरिक र मानसिक रूपमा स्वस्थ पनि हुँदैनौँ, शान्त पनि हुँदैनौँ र परमात्मालाई त हामीले कहिले पनि अनुभव गर्न पाउँदैनौँ। हामी घोर नर्कमा जानुपर्छ, हाम्रो जिन्दगी नै नर्क हुन्छ। हामीले योगको बारेमा त बुझ्यौँ, अब जाउँ अष्टाङ्ग योग। जब हामी अष्टाङ्ग योगको बारेमा बुझ्दै जान्छौँ त्यति बेला हामीलाई थाहा हुन्छ कि योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा कसरी सघाउँछ, हामीलाई शारीरिक र मानसिक रूपमा कसरी स्वस्थ तुल्याउँछ र हाम्रो आध्यात्मिक उन्नतितर्फ हामीलाई कसरी डोराउँछ।
अष्टाङ्ग योगमा छ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा र समाधि। अब जाउँ यम। यमले हामीलाई नैतिक कुराहरू सिकाउँछ। यम बिना हामी योगको अरू अङ्गको बारेमा सोच्न पनि सक्दैनौँ, किनभने यदि हामी एकदमै शुद्ध जिन्दगी जिउन चाहन्छौँ, शुद्ध जीवन जिउन चाहन्छौँ, यदि हामी शारीरिक र मानसिक रूपमा स्वस्थ हुन चाहन्छौँ, यदि हामीले आफ्नो आध्यात्मिक उन्नति गर्न चाहन्छौँ भने यमलाई हामीले बिर्सिनै सक्दैनौँ, किनभने हामीले आफ्नो नैतिकतालाई कहिले पनि बिर्सिनु हुँदैन। यो यममा नैतिकता सम्बन्धी कुराहरू नै यहाँ हामीलाई सिकाइन्छ। यमको पनि पाँचवटा भाग छन्। पहिलो छ अहिंसा। हामीले कसैलाई पनि शारीरिक रूपमा, मानसिक रूपमा हिंसा गर्नु हुँदैन। आफ्नो शरीर, मन, वचन र कर्मले कसैलाई पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि चोट पुर्याउनु हुँदैन। हिंसा भनेको केवल कुटपिट गर्नु मात्रै होइन, हामीले कसैलाई प्याच्च नराम्रो कुरा भनेर, उसलाई मन दुख्ने कुरा भनेर पनि हिंसा गर्छौँ। कहिले जानेर गर्छौँ, कहिले नजानेर गर्छौँ। कसैको भावनामा ठेस पुऱ्याएर पनि हामीले हिंसा गर्छौँ। हो, त्यस्तरी हिंसा चाहिँ कहिले पनि गर्नु हुँदैन। अर्को छ सत्य। सत्य भनेको हामीले थाहा नै छ, झुट नबोल्नु। सत्यको धेरै एउटा अर्थ छ, त्यसमध्ये यहाँ चाहिँ हामीले असत्य कुराहरू गर्नु भएन। किन भन्दाखेरि यदि हामीले असत्य बोल्न थाल्यौँ भने हामीसँग जो नजिक छ नि त्यसलाई धेरै नै हामीले चोट पुर्याउँछौँ र हामीलाई कसैले विश्वास पनि गर्दैन, हामी कसैको विश्वास पात्र हुँदैनौँ। त्यसैले सत्य जीवन चाहिँ हामीले जिउनुपर्छ। कुनै पनि कुरा चाहिँ अरूलाई झुट नबोल्ने, आफूलाई पनि झुट, पहिला सुरु आफूलाई झुट नबोल्ने, त्यसपछि अरूलाई झुट नबोल्ने। त्यस्तै गरेर छ अस्तेय। अस्तेय भनेको चोरी नगर्नु। आफूले मेहनत गर्ने, कमाउने, त्यो हामीले भोग गर्न पाइन्छ, तर हामीलाई अधिकार छैन कि अरूको सम्पत्तिमा हामीले आँखा गाडौँ, त्यस्तो कहिले पनि नगर्ने। र अर्को छ ब्रह्मचर्य भनेको यसमा यसलाई भर्जिनिटीसँग मात्रै नजोडौँ। हो, हामी जुन सहवास छ, सेक्स एक्टिभिटिजहरू, त्यसमा हामीले कन्ट्रोल गर्नै पर्छ। त्यसको मात्र फेरि गृहस्थ आश्रममा नबस्ने होइन, गृहस्थ आश्रममा बस्न एकदम धेरै आवश्यक छ, मुटु हो गृहस्थ आश्रम। तर यो सेक्सुअल एक्टिभिटिजहरू गर्दाखेरि एकदमै सन्तुलन कायम गरेर गर्नु पर्यो। गऱ्यो, त्यसै अफिसमा जाँदा पनि त्यसको बारेमा सोच्यो, जति बेला पनि त्यसको बारेमा सोच्यो, त्यो सम्बन्धी भिडियो हेऱ्यो, त्यस्तो गर्नु भएन। तर ब्रह्मचार्य भनेको सेक्सुअल एक्टिभिटीसँग मात्रै रिलेटेड छैन। यो भनेको ब्रह्मको जस्तो आचरण, एकदमै शुद्ध आचरण, आँखामा राखे पनि नबिजाउने खालको आफ्नो बानी व्यवहार बनाउनु पर्यो। त्यसै गरेर अपरिग्रह, यो भनेको अट्याचमेन्ट भनेको छ। यसमा धेरै अरूसँग अट्याच हुनु भएन, नत्र हामीलाई मानसिक रूपमा धेरै ठुलो आघात पुग्छ। प्रेम सबैलाई गर्नु पर्यो, तर अट्याच हुनु चाहिँ भएन। प्रेम र अट्याचमेन्टमा धेरै ठुलो फरक छ। प्रेम भनेको, प्रेममा के हुन्छ, एकदम पवित्र हुन्छ प्रेम। प्रेममा के हुन्छ, आफ्नो साथसाथै आफ्नो साथीको पनि उन्नति प्रगतिको बारेमा हामीले सोचिन्छ, उसलाई सही बाटो देखाइन्छ, उसलाई नराम्रो कुरा काम गर्नबाट रोकिन्छ, तर उसको खुसीको लागि हामी बाँचिन्छ। अट्याचमेन्टमा के हुन्छ, हामीले जस्तो चाह्यो उसले त्यस्तै खालको व्यवहार गरिदियोस् भन्ने हामीले सोचिन्छ। उसले हामीलाई हाम्रो खुसीको लागि, जस्तै हाम्रो खुसीको लागि व्यवहार गरिदियोस् भन्ने सोचिन्छ। उसले हामीलाई छोडेर जान चाहन्छ, हामीलाई छोडेर जानुमा नै उसको खुसी छ भने हामीले छोडेर जान दिँदैन। यहाँ प्रेमको नाममा विभिन्न अपराधहरू भएका छन्, एसिड अट्याक, धेरै कुरा, धेरै खालको अपराधहरू हामीले सुनिन्छ प्रेमको नाममा भएको अपराधहरू। त्यो प्रेमको कारणले होइन, त्यो अट्याचमेन्टको कारणले हो। प्रेमले त हामीलाई असल मनुष्य बनाउन सिकाउँछ, अपराधी होइन। अब जाउँ दोस्रो नियम। नियम भनेको अनुशासन। हामीलाई नियमको बारेमा धेरै थाहा छ, किनभने घरमा पनि हामी नियममै छौँ। घरबाट निक्लेदेखि स्कुल, विद्यालय, कलेज अनि अफिस जहाँ पनि हामी नियममै छौँ। त्यसैले नियमको बारेमा त हामीलाई धेरै भनिरहनै पर्दैन। यहाँ छ सोच। पहिला नियमको पनि धेरै पार्टहरू छन्, त्यसमध्ये एउटा छ सोच। सोच भनेको आफ्नो शरीर र मनलाई सफा बनाउनु पर्यो। शरीर एकदमै आफ्नो शरीरलाई पनि सफा बनाउनु पर्यो। यो दिनदिनै गर्ने कामहरू नुहाउने, मुख धुने, ब्रसहरू गर्ने त्यो पनि गर्नु पर्यो। अनि आफ्नो वरिपरि पनि सरसफाइ राख्नु पर्यो र आफ्नो मनलाई पनि स्वच्छ पार्नु पर्यो। आफ्नो मन पनि पवित्र हुनु पर्यो, जसले गर्दा हाम्रो रोग र शोकको निदान हुन्छ। आफू पनि सफा भएर बस्नु पर्यो, आफ्नो वातावरणलाई पनि सफा राख्नु पर्यो र मनलाई पनि। त्यस्तै छ सन्तोष। आफ्नो मेहनतद्वारा जे पनि हामीलाई प्राप्त छ त्यसमा सन्तुष्ट रहनु पर्यो, अरूको लोभ गर्नु भएन। यो फेरि सम्पत्तिमा मात्रै हुँदैन नि, यो आफ्नो कामको फलमा, कार्य हामीले जुन काम गर्छौँ नि त्यसको फलमा पनि हुन्छ, आफ्नो पढाइको मार्क्समा पनि हुन्छ, जेमा पनि हुन्छ। आफूले मेहनत गर्न नछोड्ने, आफ्नो 100%, 100% दिने। तर यदि भएन भने, हामीले सोचे जस्तो नतिजा आएन भने पनि हामीलाई पिर पर्नु भएन। हामीले अझै मेहनत गर्छु नि त, के छ र, अहिले यति भएछ फेरि म मेहनत गर्छु नि त भन्नु पऱ्यो। नत्र हामी फेरि मानसिक रूपमा स्वस्थ पनि रहन सकिँदैन, पछि हामीलाई काम गर्ने जाँगर पनि हुँदैन, अनि कसरी आफ्नो आध्यात्मिक उन्नति गर्न सकिन्छ। त्यस्तै गरेर तप। तप भनेको केवल आँखा चिम्म गरेर जङ्गलमा गएर बस्नु होइन। तप भनेको के हो भन्दाखेरि आफ्नो लक्ष्य प्राप्तिमा जे जति बाधा आए पनि अटल भएर रहनु र आफ्नो लक्ष्य प्राप्त गर्नुलाई नै तप भनिन्छ। जुनसुकै बाधा व्यवधान आओस्, जतिसुकै हामीलाई गाह्रो होस्, तर आफ्नो लक्ष्य प्राप्तिबाट हामी पछाडि नहट्ने, जस्तोसुकै व्यवधान आए पनि हामी डटेर बस्ने, जस्तोसुकै कुराले आए पनि हामी सहेर बस्ने, त्यो नै तप हो। जब तप गरिन्छ तब मात्रै हामी आफ्नो लक्ष्य प्राप्तिमा सफल भइन्छ। आज एउटा मेरो यो लाइफको, मेरो जिन्दगीको लक्ष्य यो छ भन्यो, अनि दुई तिन दिनमा ए यो त गाह्रो रहेछ यो काम गर्नु त भन्यो छोडिदियो, त्यो तप होइन। जस्तोसुकै गाह्रो होस् लागिरहनु पर्यो। त्यस्तै गरेर स्वाध्याय। स्वाध्याय भनेको यो आफूलाई समय दिने, आफ्नो बारेमा सोच्ने, म को हो त, म के कारणले आएको होला त्यो यो पृथ्वीमा, म जे कामको लागि यो पृथ्वीमा आएको त्यो काम गरिरहेको छु कि छैन, मैले केही गल्ती पो गरेको छु कि, अरूलाई दुःख पो दिएको छु कि, अथवा मैले आफूसँगै पनि अन्याय गरेको छु कि, सबै बारेमा सोच्नु पर्यो। जब जसले आफूलाई बुझ्छ त्यसले मात्रै अरूलाई बुझ्छ। जब आफ्नै लागि समय छैन अरूको लागि कसरी समय निकाल्ने? जसले आफूलाई नै बुझेको छैन त्यसले अरूलाई कसरी बुझ्छ? आफ्नो लागि समय निकाल्ने र आफ्नो बारेमा एनालाइसिसहरू गर्ने, आफ्नो बारेमा सोच्ने, निष्कर्ष निकाल्ने र आफ्नो प्रगतितर्फ अगाडि बढ्ने। जब आफ्नो प्रगतितर्फ अगाडि बढिन्छ अरूलाई पनि सँगसँगै लिएर जान सकिन्छ। त्यसै छ ईश्वर प्रणिधान। यो भनेको भक्तियोग। भक्तियोगको बारेमा त हामी मध्ये अधिकांशलाई थाहा छ। अब तेस्रो छ आसन। आसन भनेको हामीलाई थाहा छ एकदमै सजिलो तरिकाले बस्ने, जसले गर्दा हामी निरोगी हुन सकियोस्। हामी नर्मल्ली पनि जब काम गर्छौँ हामी एकदमै गाह्रो हुने तरिकाले घोप्टो परेर एकदमै बाङ्गो भएर बस्न पनि हुँदैन, जसले गर्दा हामीलाई शरीर दुख्छ, यता के दुख्छ, शरीरहरू दुख्छ, त्यसरी हामीलाई काममा डिस्टर्बेन्स हुनसक्छ, हामी राम्रोसँग काम गर्न नसक्न पनि सक्छौँ। त्यसैले धेरै गाह्रो तरिकाले नबस्ने, तर धेरै सजिलो तरिकाले नबस्ने, जसले गर्दा चाहिँ हामीलाई निन्द्रा लागोस्। हामी एकदम ठिक्क सिधा भएर एकदमै ठिक्क तरिकाले बस्ने, जसले गर्दा हामीलाई काममा कुनै पनि खालको व्यवधान नआओस्। र हामीले आसन अरू भनेको चाहिँ हामीले विभिन्न आसनहरूको प्रयोग त गरि नै सकेका छौँ योगहरूमा, धेरैजना योगा क्लासेसहरू जोइन पनि गरिसकेका छौँ होला यहाँमध्ये। जस्तै हामीले सिद्धासन, पद्मासन, स्वस्तिकासन, विभिन्न आसनहरूको बारेमा हामीलाई थाहा छँदैछ। यसले हामीलाई निरोगी बनाउँछ। त्यस्तै गरेर प्राणायाम। प्राणायाम भनेको हाम्रो ब्रिदिङ एक्सर्साइजहरू हामीले गर्छौँ नि, अनुलोम विलोम, कपालभाती, अनि विभिन्न यो सास रोकेर बिस्तारै सासहरू फाल्ने धेरै गरेका छौँ नि हामीले। यो योगा क्लासेसहरूमा पनि सायद यो सिकाइन्छ। यो चाहिँ हामीलाई के, यो प्राणायामहरूले, यो ब्रिदिङ एक्सर्साइजहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो रगत र मस्तिष्कमा चाहिँ अधिक अक्सिजनहरू ल्याउने काम गर्छ, जसले गर्दा हामीलाई स्वस्थ बनाउँछ। त्यस्तै गरेर छ यहाँ अर्को अपरिग्रह। यो भनेको चाहिँ संयम राख्ने। संयम केमा राख्ने? आफ्नो इन्द्रियमा, मनमा। फेरि यहाँ संयम भनेको के हो भन्दा कन्ट्रोल।
यहाँ हामीले फेरि कन्ट्रोल भनेको हामी दमनको रूपमा लिन सक्छौँ है। दमन गर्ने होइन। दमन भनेको कस्तो भन्दाखेरि एकदमै के तैँले यो गर्नै पर्छ, यो किन गर्नुपर्छ थाहा छैन तर गर्नै पर्छ भनेर जबरजस्ती गर्ने, त्यसमा त बस्न सक्दैन नि त कोही पनि। हामी त बस्न सक्दैन, हाम्रो इन्द्रिय कहाँ दमनमा बस्न सक्छ त? सक्दै सक्दैन नि। हाम्रो मन किन दमनमा बसोस् त? बस्दै बस्दैन नि। तर कन्ट्रोल भनेको के हो भन्दाखेरि हामीले लजिकल रिजनहरू दिन्छौँ कि यस्तो यस्तो छ, जस्तै तँलाई रसभरी खान हुँदैन किनभने तँ मोटो पनि भइरहेछस्, तँलाई सुगर पनि छ, तैँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ तेरो आफ्नो परिवारको लागि पनि, त्यसैले तैँले रसभरी खानु हुँदैन। त्यस्तो भन्यो भने त आफ्नो इन्द्रिय र मनलाई कन्ट्रोल गर्न सजिलो हुन्छ नि। तर रसभरी खान हुँदैन, किन हुँदैन थाहा छैन, त्यस्तो भयो भने हुँदैन। के अरे त्यो भएर दमन र संयममा धेरै फरक छ। यहाँ दमन गर भनेको होइन, यहाँ संयम गर भनेको छ। अपरिग्रह भनेको संयम हो, दमन होइन है त। हाम्रो स्कुल कलेजहरूमा पनि त यो डिफ्रेन्ट फरक फरक नियमहरू छन्, अफिसमा पनि नियमहरू छ, तर हामीलाई बुझाइन्छ नि त यो यो कारणले गर्दा चाहिँ यो नियमहरू हामीले पालना गर्नुपर्छ भनेर। तर हामीलाई नबुझाइकन यो नियम जसरी पालना गर्नुपर्छ भन्यो भने त हामीलाई मन लाग्दैन नि त। जस्तै पहिला पहिला राणा शासनहरूमा यो यो तैँले गर्नुपर्छ, तैँले पढ्न पाउँदैनस्, त जनताको छोरा भएर तैँले पढ्न पाउँदैनस् भनेर नियम थियो। किन पढ्न पाइँदैन थाहा थिएन, त्यसको कुनै कारणै छैन, किन किन। त्यसरी हामीलाई बस्न गाह्रो भयो नि त त्यस्तो दमनमा, त्यसैले राणा शासनको अन्त्य भयो। तर यदि कन्ट्रोल भनेको त एकदमै अरूलाई पनि फाइदा हुने कुरामा एकदमै कारणहरू बुझाएर गर्ने कुरा हो। कन्ट्रोलमा कहिले पनि अरूको बेफाइदा हुने काम गरिँदैन। अब अरूको फाइदा हुने काममा आफूले जस्तै यो कुरा गर्दाखेरि तँलाई फाइदा हुन्छ, त्यसैले चाहिँ तैँले यो गर भनेर भनिन्छ। फेरि अब अर्को छ धारणा। धारणा भनेको एकदमै एकाग्रता, आफ्नो मनलाई एकाग्र बनाउने। मन त एकदम चञ्चल छ, कहाँ कहाँ घुम्छ घुम्छ यो त, त्यसैले एकदमै मनलाई एकाग्र बनाएर एउटै ठाउँमा मनलाई राख्न खोज्ने, त्यो भनेको चाहिँ धारणा। अब अर्को छ ध्यान। यहाँ कन्सन्ट्रेसनको बारेमा होइन, मेडिटेसनको बारेमा कुरा गरिएको छ। कन्सन्ट्रेसनमा त जस्तै हामीलाई भन्छ नि, ए ध्यान दिएर पढ है, यस्तो गर है, ध्यान दिएर गर है, ध्यान दिएर गर है भन्ने सुनेको छौँ नि हामीले। त्यसमा त हामीलाई बाहिरको कुराले हामीलाई डिस्टर्ब गर्न पनि सक्छ। तर ध्यान भनेको एकदमै कस्तो कुरा हो भन्दाखेरि यसमा इन्द्रिय मनसँग, मन बुद्धिसँग र बुद्धि आत्मासँग लीन हुन्छ। यो चाहिँ एकदमै प्रक्रियागत हिसाबले यो ध्यान गराइन्छ। हामी विभिन्न सेन्टरहरूमा पनि गएर गरेका छौँ होला, हामीलाई थाहा छ विभिन्न प्रक्रियागत रूपमा गराइन्छ ध्यान, जसले गर्दा हामीलाई इन्द्रिय मनसँग, मन बुद्धिसँग र बुद्धि आत्मासँग लीन हुन सजिलो होस् र हाम्रो उन्नति प्रगति होस्। त्यस्तै गरेर अन्तिम छ समाधि। समाधि भनेको एकदमै उत्कृष्ट आध्यात्मिक अवस्था हो। यो यस्तो अवस्था हो कि हामीले जसको बारेमा विचार गरिन्छ नि, हो त्यसकै हामी आफूलाई नै त्यही हो भनी सोचिन्छ। अहिले त मैले आफूलाई म सोनु हो, अर्कोले राम हो, श्याम हो भन्ने सोच्ला नि, तर त्यो समाधि फेरि यमबाटै सुरु हुने हो है। यो सातवटा जुन मैले भने यम नियम प्राणायामहरू सबै यो स्टेजमा नगइकन चाहिँ समाधिमा आउनै सकिँदैन, यो असम्भव छ। जब यो स्टेज सबै हामीले पार गरिन्छ यो सातवटा, त्यसपछि आठौँ समाधिमा आइन्छ। यसमा यस्तो हुन्छ कि आफ्नो पहिचान नै हामीले गुमाइन्छ। अहिले त म सोनु हो, अर्को राम हो, श्याम हो, हरि हो भन्ने थाहा हुन्छ नि, तर समाधि ठाउँमा पुगिसकेपछि चाहिँ म नै ईश्वर हो, ईश्वर मभन्दा अलग छैन, म भित्रै छ, मै हो ईश्वर भन्ने खालको त्यस्तोसम्म हामी त्यस्तो गतिमासम्म पुगिन्छ। त्यो फेरि अहङ्कार होइन नि, त्यो हामीले ज्ञान प्राप्त गरेर नै पुग्ने कुरा हो। जब हामीले अष्टाङ्ग योगको सातवटा अङ्ग पार गरिन्छ त्यति बेलासम्म हाम्रो अहङ्कार नष्ट भइसकेको हुन्छ। यो नै हो अष्टाङ्ग योग। मैले जे सकेँ, जति सकेँ, जति बुझेँ यहाँहरूलाई बुझाउने कोसिस गरेको छु। मैले केही गल्ती गरेको छु भने पनि कमेन्टमा लेखिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र म पनि सिक्न हरदम तयार छु। मैले केही गल्ती गरेको छु भने मलाई सिकाइदिनु होला र कस्तो लाग्यो भिडियो कमेन्टमा लेखिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। जय श्री कृष्ण।